यस्तो गर। नसर है तिमी। सरिरहेको छ।
छुनु मिल्दैन होइन?
छोयो।
झेली भयो झेली।
मेरो हात सानो।
बिचरा बिजोक।
पाँच पाँच उडाउनु होइन र?
ए झेली भयो। यो। सर्नु पाइँदैन नि। आउट आउट। हार्यो। ल।
नसर है तिमी। यो।
ए।
अब त्यसलाई टिप। ओके।
ए, अब के गर्नु? के गर्नु?
यस्तै छ र।
यस्तो नि। यो एउटा हुनु यस्तो राखेर। यस्तो जस्तो लाग्छ।
ए, यस्तो होला नि।
अँ, त्यस्तो पनि खेल्छ खेल्छ। अनि लास्टमा चाहिँ यस्तो गरेर, यसरी खेलेर, अनि कुन दिने, अनि त्यो दिएर, अनि यसरी।
यस्तो गर। छ र।
अब यो टिपेर लाउनु यहाँ?
अँ, टिपेर अनि त्यहाँ।
आऊ। कस्तो टास्क हो यो? ल, ल, कुन? यसलाई लास्टमा लाउने अब फेरि, अघि जस्तै?
अँ। होइन, होइन, त्यसरी होइन।
के त?
यसरी पनि एकैचोटि राख्ने।
सबै?
अँ।
सबै उठाएर एकैचोटि लाउने?
होइन, अरू चाहिँ जतिपल्ट भए नि हुन्छ, यो चाहिँ एकैचोटिमै यहाँ राख्नु पर्यो।
ठिक छ त, भइरहेको छ। अनि त्यही भनेको होइन?
यसरी के? यस्तो यस्तो गरेर राख्ने के?
ए।
हो, हो, त्यसरी।
ए, यो नि उठाउनुपर्छ?
अँ।
अँ, पर्दैन, झ्याली।
उठा।
अब?
अघि।
यस्तो।
कस्तो रे, मैले त यो त खेलेको छैन। छ र।
कुन हान्नु?
काटेर देऊ न दुईटा। अरू सबै टिप्यो। टिप्यो यसरी। ल।
यस्तो काट्ने? अब म त क्यारम खेल्ने मान्छे हो कि? हानिन्छ त म त फेरि।
एक गेम, एक गेम खायो।
हार्यो।
गुड्डु रहेछ भाइ।
हार्यो। सरी। ए, चली। चली गाइस। तिम्रो लागि फुल टिप्छु है। ल, हामी चाहिँ आज घर नजाने कुरामा पुग्यो फाइनली, होइन? दाइ चाहिँ अहिले हुनुहुन्न, दाइको नाइट काम छ अनि सुतिरहनु भएको छ, डिस्टर्ब गर्नु मन लागेन। हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ बेलुकाको। अनि वहाँबाट आउनु पनि एकदमै धेरै टाइम लाग्यो नि त, होइन? 3 घन्टा जति टाइम लाग्यो। अनि आएर खाजासाजा खाएर हामी सुतिहाल्यौँ, किनभने हिजो रातभरि सुतेकै थिएन हामी। अनि मस्त सुत्यो। एकैचोटि 6 बजेतिर उठेर अनि दिदीले खानासाना बनाउनु भएछ, खानासाना खाइयो। अनि अब चल्दिएको फेरि बेलुका। आमा, कस्तो राम्रो देखेको हौ परीहरूलाई।
Oh my God.
ए।
धन्यवाद।
日本人になっちゃった。यो चाहिँ हाम्रो दिदीको घर नजिकै स्ट्रिटहरू है, यहाँ नजिकै पार्क छ अरे।
है, के अरे भन्छ त्यो
अनि हामी चल्दिएको अब पार्कतिर यसो
मलाई अनि
शीतल हावा खाम भनेर। भात त खाइयो, अब हावा खाएर अनि भातलाई ठेल्नु पर्ने। अनि दिदी के हो, हामी भात धेर खाएर अब हावा खानु गएको होइन?
हजुर, अनि हो नि, खानाले पुगेन नि त,
खाना पुगेन, अब हावा खाने।
हावा खान हिँडेको हो।
ए के साह्रो हावा भयो नि अहिले जिन्दगीमा,
जिन्दगी नै हावा जस्तो भइरहेको छ,
जिन्दगी नै हावा भएर
मान्छे यत्तिकै नभए त होइन, हावा भइदियो नि त।
है गाह्रो।
गाह्रो रहेछ।
अब त्यसो कतानिर यो पार्क भनेको हो?
यता चाहिँ बाटै बाटो छ, तर यो पनि यसो हिँड्न काम पकाउनलाई मात्रै रमाइलो हुन्छ। यता चाहिँ उयो छ पार्क सानो।
ए यस्तो हो।
फेरि के हो?
मार्यो सारी छाडा केटी। म चाहिँ बोलिनँ। यो रहेछ पार्क है, हरियाली। सर्प होला नि फेरि, कस्तो राम्रो देखेको ल।
खेल चिप्पेडी खेलेर आऊ, चिप्पेडी।
ल जाऊ छाया, यहाँ बच्चाहरूले खेल्ने
हाम्रो पनि बच्चै त हो नि। अँ, डोरीमा पक्रिँदै पक्रिँदै जाऊ, अनि त्यो डोरीमा
झुनेर आयो भने
हो, त्यसरी त गर्ने हो नि त्यो।
ल।
Good good good.
अब 27 वर्ष बच्चाले
सिलिब्रिटी खेल्छ।
सेलिब्रिटी खेल्छ।
बिस्तारै आऊ है सानो, आउँछौ।
ल ल है,
आउच।
बिस्तारै आउनु।
म त नेपाल गएको कति 10-15 दिनमा त कतिखेर जापान जाम्ला जस्तो भएको थियो नि एक मनले त।
त्यो काम गर्ने बानी भएछ कि केही नगरी बस्दाखेरि त
तर टाइम निकाल्नै कटाउनै गाह्रो है तर।
होटल साथीहरू भएन भने रमाइलो गर्ने मान्छे भएन भने त झ्याउँदो रहेछ।
हो।
तिम्रो त धन्न भाइहरू अर्जुनहरू गएको थियो नि,
मेरो त वाइल्ड रमाइलो भने घर जाँदाखेरि त एक महिना एकैछिनमा बित्यो जस्तो लाग्यो।
मेरो त गएको थिएन।
भान्जाहरू हुनुहुन्थ्यो, ए भान्जा भतिज भेला पारेर ग्याङ भेला पारेको थिएँ मैले, वाइल्ड रमाइलो गऱ्यो। मामा
बुढो भइसकेको रहेछ,
कस्तो थाहा हुन्छ बुढो भइसकेको?
दारी हेर्नु न कस्तो
त्यो दारीवाला कुकुर होला हौ, बुढो भएर।
कुकुरलाई बुढो भयो भनेको बिचरा यत्रो छ, भर्खर जन्मे जस्तो छ, बुढो भइसक्यो।
अँ, त्यो त नि दारी भएर अरे, कस्तो थाहा हुन्छ दारी भएर अरे? त्यो दारीवालै कुकुर हुन्छ नि यस्तोमा, त्यो भएर
तिमीले त कुकुरको दारी पनि थाहा पाउँदो रहेछ, कस्तो कस्तो डिटेलिङ हो यो।
त्यसले सुसु गर्दैछ।
अघि नो अघि हक पाइँदैन ल बाटोमा।
मुत्ला दाइ झ्याप हो क्या।
अहिले म के भनेर भनिदिन्छु ल तपाईँहरूलाई। त्यहाँ उहाँले कुकुर डुलाइरहनु भएको थियो होइन, अनि हक सान्नुभयो क्या कुकुरले चाहिँ। अब हातमा बोकेर हिँडिदिनु भयो उहाँले,
हातमा भने फेरि
हातमा भन्दाखेरि हातमा ग्लोभ्स स्लोभ्स लगाएर होइन भनेको।
प्लास्टिकमा टिपेर, प्लास्टिकमा टिपेर।
अब कुकुरहरू डुलाउनु हिँड्दाखेरि गोमी गोमी के आची साची टिप्ने पनि सँगै बोकेर हिँड्नुहुन्छ क्या यहाँ चाहिँ।
प्लास्टिकहरू
यो संयम हो है।
त्यस्तो राम्रो नि, अर्को खुट्टामा फालिँदैन।
अनि सफा यसरी हुन्छ नि त सफा।
मेरो त प्लान पनि जानुभन्दा अगाडिदेखिको मेरो त प्लान डामाडोल भएको, गइलेसम्म पनि डामाडोल भयो। मलाई यो पासपोर्टले कस्तो दिक्कत दियो हो नि। उताबाट आउने बित्तिकै अब पोखरातिर जाने भनेर प्लान भयो, के को लास्टमा त जाने बेलामा त्यो उसमा गर्ने बेलामा त त्यो नागरिकताको नम्बरै उल्टो हान्दो रहेछ।
त्यही भएर हजुर। ए
अनि त्यो गरेपछि त मिस्टेक भएपछि त देखाउँदैन नि त। आज अब शुक्रबार एप्लाई गरेको, अब शनिबार त बन्द, आइतबार आउनु भने आइतबार जान्छु त रिजेक्ट भनेर इमेल आउँछ। अनि रिजन चाहिँ क्लियर आएन अरे कपी। अनि फेरि गएर त्यसलाई गएर फेरि त्यो मान्छेलाई भनेर होइन फेरि गऱ्यो। अनि कपी त खै त यहाँ त क्लियरै आएको त है भनेर भन्यो होइन, गयो त्यो फेरि रिजेक्ट, रिजेक्ट थाहा छैन के छैन थाहा छैन क्या। अनि अब हिँड्ने बेलामा 2-3 दिन बाँकी भइसक्यो, त्यो पासपोर्टै झुलाइदियो मलाई त लास्टै। अनि लास्टमा के भयो भने मलाई यस्तो झक्कले, अनि त्यो अब म आएको 3 चोटि 4 चोटिसम्म नै भयो नि त, भइसक्यो।
ए
अनि यो रिजनै थाहा नभएपछि त यो सबै कुरा तपाईँहरूले भनेको कुरा गरिरहेछ, त्यो पनि भएन भनेपछि त्यो एउटा अलिक यासासी टाइपको केटा रहेछ क्या भर्खरको।
हामीलाई
सुरुमा केटी थियो, कस्तो च्याटेर बोलेको के, जानुहोस् अब हामीले भनेर हुँदैन, अब हामीलाई पनि थाहा छैन भनेर कराउने के। 3-4 चोटि त मलाई त्यो जुन हामीले त्यो बायोमेट्रिक के गर्छ के भन्छ त्यो फोटो खिच्ने ठाउँमा हुन्छ नि त्यहाँ जानु भनेर भन्यो। अनि त्यसले पनि त हेर्छ पठाउँछ हेर्छ पठाउँछ, लास्टमा त नागरिकताको नम्बर हुन्छ नि रोकु र 9मा कन्फ्युज भएर छ क्या त्यो केटी, उल्टै उल्टा हाल्दो रहेछ। अनि के भन्छ मलाई, खाकुनी त खुब राम्ररी गर्नुभएछ अरे मलाई।
तेरो काम हो कि मेरो काम हो भन्नु।
तैँले नै गरेको।
कस्तो अरू अरू मान्छेहरूले त्यहाँ पछाडि बसेको त हाम्रो पनि राम्ररी गरिदिने है नम्बर भनेको त, त्यो त तपाईँहरूले गर्ने हो नि मैले गर्ने हो र अरे। त्यसले इन्ट्री त त्यसले गर्ने हो नि त, अनि त्यसले राम्रो रोकु र 9मा छुट्याउन नसक्ने मान्छे किन बस्नु पर्यो? मलाई त रिस उठेर
ए अनपढ गवारहरूलाई राखेछ, के गर्नु, म्यानरै छैन क्या
त्यस्तोहरूलाई त भनिदिइहाल्नु
अँ भने
नेपालमा त मान्छेहरूको। अनि कस्तो गिदी लाग्छ।
इभन मलाई त्यो गाइड त्यो गार्ड हुन्छ नि त्यसले पनि होइन अब चाहिँ फेरि तपाईँको के भयो भन्ने बेला चिनिसकेको थियो कि मान्छेले नि मलाई।
गार्डले चिनिसक्यो।
अँ
ए
लास्टै यो चाहिँ कस्तो कुकुर हो त बहिनी,
यो खै पछाडि मात्र देखेँ।
भनिदेऊ है, पछाडिहरू थाहा हुँदैन, चाखेर भनिदेऊ न।
कति वर्षदेखि आची गरेको छ थाहा हुँदैन,
चाकु
यसले कति कहिले आची गर्छ अब।
गएर छेउमा हेर्नुपर्छ क्या हो, हेर्नुपर्छ भनेर। हो डर लाग्छ।
एक्लै
अनि आफैले होइन मिस्टेक गर्छु होइन, त्यो एक्लै गए पनि मिस्टेक त भइहाल्छ नि त जुनमा पनि। अनि आफूले आफूलाई म त्यो सच्याउँछु कि, अनि ए यस्तो पो हुँदो रहेछ है, यो कुरा सिक्यो है भन्छु, अनि झन् अगाडि बढ्छु कि। त्यस्तो प्यानिक चाहिँ हुँदिनँ कि
गुड।
गुड,
के गयो भने चाहिँ।
म त प्यानिक हुन्छु लास्टै, म त प्यानिक त हयै हो।
त्यतिको चाहिँ हुनुपर्छ, मन प्यानिक हुनुपर्छ।
म चाहिँ फेरि ठ्याक्क ए मैले यसमा गल्ती गरेको थिएँ, मैले अलिकति दुःख पाएँ, ए यस्तो हुँदो रहेछ है भनेर चाहिँ उस चाहिँ गर्छु।
मायामुखी रहेछु म त, त्यो किन्नर हुन्छ ला अब हुन्छ ला ला हुन्छ ला ला ला।
म चाहिँ त्यो प्यानिक हुन्छ कि, अनि रिस उठ्छ अनि आफैलाई इरिटेट लाग्दै आउँछ अनि रिस उठ्छ अनि
है कति हुन्छ नि, हो नि, हो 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 सेम हुन्छ मलाई। आफूलाई आफूलाई कोच्नु मन लाग्छ क्या, तेरो बुद्धि भने जस्तो के।
अब आउँदिनँ।
होइन हो
अब त आए पो म त
होइन, म पनि त्यस्तै हुन्छ। झन् राति भयो भने त झन् म रन भुल्दा रन भुल्दै म त्यही भएर नाकै त जानु सक्दिनँ।
त्यस्तो हुन्छ।
अनि
अनि म त कतै हिँड्नु पऱ्यो भने केही गर्नु परेछ भने अगाडिदेखि पुरै प्लानिङ गरेर, अनि नभए त
प्लान ढुक्क त सक्दैन है। हाम्रो ऊ पनि इमाङ पनि हिँडिन्छ हिँड्न त एक्लै त्यो गरेर।
म त भर्खरको भर्खरै निस्किदिन्छु, त्यो केही मतलबै हुँदैन कि ला यस्तो केही त उपाय त हुन्छ होला नि त्यतिखेरै भन्ने फिल आउँछ कि।
अब कस्तो जसको यो देनमा ताइयो क्या, म भर्खर हायर भएको 1-2 महिना जस्तो भएको थियो कि। अनि देनमा ताइयो पनि अब जस्तै आयो भने त अब हामीलाई ला कसरी के भन्ने होला भनेर थाहा हुन्न नि त सुरुमा त। अनि मैले देनमा यसरी गर्नुपर्छ गर्छस् भनेर, ए म अब मैले गर्दिनँ भनेको पनि होइन, ए के भनेर गर्ने सुरुमा हुन्छ नि त। अब जसरी आइसकेपछि गर्नुपर्ने कुराहरू हुन्छ नि त, अनि त्यो सिकाइदियो भने त बरु थाहा भयो भने त आफूले गरिन्छ नि त। ए कोवाई दोया त्यसो रुँदैछ भनेको त त्यसले यस्तो ठुलो कुरा बनायो कि त्यसले म कोवाई भनेर मात्रै भनेको होइन, गर्दैन अरे भनेर त्यहाँ गएर लिडरलाई गएर माथि गएर ढोका त्यो अर्कोमा खाइ छिराएको बेलामा पनि मान्छेलाई बोलाएर अनि कोवाई देखि नाइते भनेर यो गर्छ भने त्यो बुढीलाई मात्र रिस उठेर त्यसलाई मैले गर्दिनँ भनेको पनि होइन, दुई हाते सुमासका भनेर त कमसेकम आइसकेछ भन्ने कुरा हुन्छ। सिकाएको भए पो हामीले यसरी गर्ने रहेछ भनेर भन्न थाहा हुन्छ त, सिकाएकै छैन हामीले कसरी गर्ने त?
त्यही त, एकैचोटि लु गर भनेपछि कसरी गर्ने होइन?
सिकाएको भए पो हामीलाई अनि गर भन्छ ल, अनि लु गर अरे क्या मलाई, अनि कसरी गर्ने त लु गर भनेपछि त म त बिक्कुरी भएको कि।
ए
अनि
खोइ खोइ
मोसी मोसी नारे देशका।
अँ त्यसो भनेर बोलिदिन्छ होइन, हामीले जब यो भनेर त भनिदिइहाल्छ नि, मसी मसी दारे त्यसका दोषी मास्का भनेर त होइन। तर त्यो सायद अब त्यो सुरुमा अब आइसकेपछि कसरी गर्ने भन्ने चाहिँ हुन्छ होला जस्तो लागेर मैले सोधेको।
कसरी होइन, त्यहाँ फेरि शाखाइजनहरूको छुट्टै हुन्छ क्या त्यो देनमा तायो गर्ने तरिकाहरू।
पहिला सुरु आफ्नो नामहरू त्यो के भनेर।
अनि त्यो अनि सिकाएकै छैन, खेन्सीहरू केही छैन भने त कसरी गर्नु, जो पनि ऊ भइहाल्छ नि होइन, लो कन्फिडेन्स फिल गरिहाल्छ नि।
अनि
अनि हाम्रोमा फेरि कहिलेकाहीँ त फ्यामिलीले नै फोन गर्छ नि त, अनि त्यतिखेर अनि कस्तो त्यहीमा बोल्नुपर्छ, के बोल्नुपर्छ
अनि बोल्नुपर्छ हो, त्यही हो क्या।
ठिकै, शब्दहरू मिल्दैन कहिलेकाहीँ
हो त्यो आउँदैन नि त हामीलाई त।
अनि
के हुन्छ, अनि कहिलेकाहीँ त फ्यामिलीहरूबाट के के कुराहरू सोधिरहेको हुन्छ होइन, अनि त्यति बेला कुमार हुन्छ क्या।
क्लेम गरेर हुन्छ कहिले के भनेर चाहिँ होइन। अनि अनि त्यति बेला चाहिँ अलिक पढौँ पढौँ लाग्छ है, अझ गाममा चाहिँ गरम भयो जस्तो हुन्छ क्या।
त लाग्दैन।
त्यो लाग्दैन।
मलाई चाहिँ अलिकति कस्तो हुन्छ, इम्बारेसमेन्ट फिल भयो भने चाहिँ मैले अबै गर्नुपर्ने रहेछ भन्ने जस्तो त हुन्छ कि, अलिक त्यो चाहिँ फिल नहोस् है भन्ने आफूलाई क्या।
हुन्छ,
तर कति जे जति गामबाते गरे पनि तर यिनीहरूले कस्तो डाउन गराइहाल्छ नि हामीलाई, हेपिहाल्छ।
हेपिहाल्छ। अलिकति केही बिग्रियो भने जतिसुकै होइन काम बारो गरौँ, जतिसुकै राम्रो काम गरौँ, ए एउटा सानो केही भयो भने त्यो चाहिँ कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै, यो पनि भएन त्यो पनि भएन भन्न थालिहाल्छ।
अब अनि कोट्टाको कोट्टाको हो सेम।
मैले त त्यही भएर काममा झुट बोलिदिन्छु नि त।
के चाहिँ?
अब जस्तै के कामहरू बिगाऱ्यो भने होइन, यो अनि सोध्न आउँछ नि त, खाकुनी गर्न आउँछ नि, यो कसले गरेको यसो, खै मलाई थाहा छैन।
झुटी।
झुटी झुट राम्रो होइन।
हाम्रोमा त्यो फेरि त्यो क्या होइन, यो क्या जापानिजहरूको कुनै चाहिँ एकदमै त्यो बानी नै खत्तम हुने टाइपको हुने रहेछ क्या।
लास्टै।
आफू चाहिँ खाम्पे कि अरूको चाहिँ मिस्टेक गर्नु, उनीहरूले चाहिँ फेरि मिस्टेक भयो भने आ गरेर ओहारी होइन, अनि के भन्छ दाङ्गारी गरेर बोलाउने, यसो हिँड्दै हिँड्दै
चली चली
धेरै कुरा गरी स्ट्रेस फुकाली।
हुन्छ त।
भएछ।
हामी चाहिँ अब बिस्तारै फर्केको ल, फर्किनु पर्छ भन्ने लाग्यो, रातहरू भइसक्यो, तर हामीलाई एकदमै कफी खानु मन लाग्यो होइन। अब हामी कफी खान जाँदैछौँ कम्पनीतिर। कफी सफी टप खाएर बाटोमा यस्तै चिल पारामा हिँड्न कम्ती रमाइलो भइरहेछ।
त्यही भएर मलाई मम्मी बाबाहरूको खासै त्यो माया पाएन भनौँ न, त्यो खालको। मम्मी पनि अब किनभने उता भयो, अनि पछि बाहिर बाहिरै हुनुभयो मम्मी पनि, अनि बाबा पनि बाहिर बाहिर भयो। अनि हजुरआमाहरू चाहिँ बेसी मेरो त्यो एकदम कनेक्सन बेसी, अनि अब उहाँहरूको चित्त नदुखाऊँ भन्ने टाइपको जस्तो के बेसी। अब उहाँहरूले त मम्मी बाबाले भन्दा पनि उहाँहरूले मलाई बेसी गरिदिनु भयो नि त, जे कुरामा पनि सानो सानो कुरामा पनि सबै हेरिदिनु भयो नि त उहाँहरूले। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यता मम्मी बाबाहरू भन्दा पनि हजुरआमाहरू चाहिँ प्यारो क्या धेरै।
सानो मजाले
त्यस्तो।
त्यही हो, जबाट बढी माया पायो त उसको त माया लाग्ने हो नि होइन।
उयस गर्छ। अहिले हामीलाई बाबाले भन्दा नि, हाम्रो नि बाबा अब बाहिर बाहिर जानुहुन्थ्यो नि त, बढी मम्मीले दुःख पाउनु भएको हो नि त। त्यसै भएर कस्तो कि बाबाभन्दा मम्मीलाई बढी माया लाग्दो रहेछ कि बेसी चाहिँ।
हो। अनि त्यो भएर अब अहिले त उहाँको झन् फ्यामिली नै अर्कै छ, छुट्टै छ नि त बाबाको त। अनि जाँदाखेरि पनि त्यो अस्ति अब नेपाल जाँदाखेरि पनि अलिकति कस्तो आफू चाहिँ अब अलिक बाहिरको भएको हो कि, अनि हुन्छ नि अलिकति जेलसी चाहिँ आउँछ जस्तो हो नि, बाउ हो नि होइन, त्यो पनि जेलसी चाहिँ आउँदो रहेछ क्या।
बाई।
त्यही त।
अरूको त अब उसको अब भाइ बहिनीले त उनीहरूले गरेको देख्छ नि त, देख्दाखेरि चाहिँ आफूलाई चाहिँ यस्तो हुँदा पनि मेरो पनि बाउ त हो नि है, तर यही बाउको माया चाहिँ मैले किन पाएन भन्ने टाइपको जस्तो फिल चाहिँ आउँदो रहेछ क्या।
हुन्छ हुन्छ।
फेरि हाम्रो कान्छी बहिनी चाहिँ वास्ता खासै त्यस्तो गर्दैन, ऊ त बाबासँग बाबा गर्छ। म चाहिँ त्यो फेरि म त कठोर क्या, त्यो हुन्छ नि, ए बाउले बोलायो भने ए बोल्यो भने अँ है अँ भनेर भन्यो बोल्यो, मलाई त बाबा ए गर्नै मन नलाग्ने क्या।
तर सानैदेखि माया पाएन, साथ पाइएन भने वास्ता नहुँदो रहेछ।
मैले भन्छ होइन, त्यो चाहिँ एकदमै कस्तो पछि गएर पनि कस्तो हुन्छ, त्यही मायाको कमी भएको हो कि होइन, मान्छेहरूको पनि ट्रस्ट इस्यु आउने क्या। अनि कसैसँग अलिकति त्यही भएर हामी चाहिँ कस्तो हुन्छ नि, यस्तो भएपछि अरूसँग धेरै खुलेर अलिकति धेरै झ्याम्मै त्यो गरिहाल्ने माया पाइन्छ कि भन्ने जस्तो टाइपको त्यो हुन्छ होइन। अनि त्यो जब त्यो मिटअप हुन्न अनि त्यहाँदेखि अँ हो।
एक्सपेक्ट गर्ने हुँदैन नि, हट हुन्छ भने आफूलाई त्यस्तो हुन्छ। हामी कम्पनी आयौँ ल, यसो आइस कोही हानिदिउँ अनि बिस्तारै फेरि फर्किनुपर्छ होला। के हो यो, फर्किन्छ होला हौ।
तिमीले के खाने त?
म त आइस कोही नै खान्छु। आइस कोही हानिदिउँ यति नै, अब अरू चाहिँ नभन। भर्खर खाना खाएर आएको अनि कहाँ खान सक्छौँ त, कहाँ लाउनु?
एम हो है।
ए
लाइट कस्तो खाने, Medium dark?
Medium
medium Medium मिडियमदेखि मस्यो।
medium. नारुहोदो। राम्रो है यो।
सही राम्रो रहेछ। छिटो छिटो गरौँ न, यस्तो तिमीले भनेर हुन्छ अरे, तिमीले भनेर हुन्छ, चारवटा हालिदिन्छु।
खडा दिनुहुन्छ, खडा दिनुहुन्छ उहाँले फेरि। ल कफी रेडी भयो। सरी, चियर्स। चली चली ल। आजास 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 चल्दिएको।
पहिला आउँथ्यो नि है यस्तो।
पछि चाहिँ अब रिग्रेट फिल हुने क्या।
हो,
बाबा चाहिँ फेरि क्यान्सरले जानुभयो नि त, अनि हामीलाई फेरि थाहा पनि भएन फेरि अब सँगै नबसेको।
हजुर हजुर।
अनि क्यान्सर चाहिँ लास्ट स्टेजमा पुगिसकेको रहेछ।
ए
अनि उहाँले कन्सल्ट गर्ने डक्टर चाहिँ हाम्रो चिनेको डक्टर हुनुहुन्थ्यो क्या।
अँ
अनि उहाँले चाहिँ हामीलाई भान्जा भान्जी भन्नुहुन्छ, उहाँले चाहिँ अनि दिदीलाई चाहिँ भान्जी अनि बाबाको त यस्तो भइरहेछ भनेर भन्दाखेरि बल्ल थाहा भएको क्या।
ए
अनि उपचार गर्ने पनि कोसिस गऱ्यौँ, हस्पिटल सस्पिटल कुदायौँ, तर भएन।
बाबाले अर्को बिहा गर्नुभएको कि होइन?
हाम्रो त बाबाको त तिनवटा हो नि,
सेम हो, मेरो पनि त्यही हो त, बाबाको सेम हो नि।
तिनवटा हो क्या। अनि मेरो मम्मी चाहिँ कान्छी, अनि त्यस पछाडि त्यो बिरामी भएर बाहिर बाहिरै बस्नु भएछ।
ए
अनि त्यो कन्डिसन झन् खत्तम भइसक्यो क्या।
ए
अनि अति भइसकेपछि अनि हामीले घरमा ल्याएर राख्यौँ। अनि अब हेरचाह गरेर मात्रै नि हुँदैन नि त, उपचारले पनि नहुने भइसकेपछि अनि अब लास्टमा अब जति सक्ने भनेको त हामीले साथ हो, सपोर्ट हो, माया हो दिनु भनेको, त्यो दिनुपर्छ भन्ने लागेर नि हामीले घरमा ल्याएर यसो हेरचाह त गरियो, तर अब के गर्नु, जानुभयो छोडेर।
कस्तो हुँदो रहेछ भने जब बाउआमा नै अब सँगै भएन भने चाहिँ हेर्ने मान्छे होस् या नहोस् होइन, त्यो एउटा खड्किने ठाउँ चाहिँ हुन्छ क्या, आउँछ क्या।
खटास आइहाल्छ क्या।
कस्तो हुन्छ भने मेरो बाउआमा नभएर त मलाई यस्तो भनेको नि है, यसरी गरेको नि है भनेको त्यो एउटा जुन फिल हुन्छ नि, त्यो चाहिँ एकदमै त्यो अरू मान्छेले बुझ्दैन क्या। त्यो त्यसै माया जति नै दिए पनि त्यो जुन बाउआमाको माया हुन्छ नि, त्यो ग्याप चाहिँ अरूले फिल गर्नु सक्दैन नि त।
त्यही त।
अनि कति कुराहरू ट्रमा जस्तै हुन्छ क्या, सानो सानो कुरा पनि एकदम ट्रमा हुन्छ नि त। हो चाहिँ मलाई अहिले बिस्तारै बुझाउँदा चाहिँ मेरो त चाइल्डहुडको यो चाहिँ ट्रमा रहेछ है भन्ने जस्तो फिल आउँछ क्या कहिलेकाहीँ। अब म खासै मम्मीसँग पनि क्लोज छैन, बहिनी चाहिँ कस्तो भने मम्मी र बहिनी चाहिँ दुबईमा हो नि त सँगै, अनि पछि गएर चाहिँ उनीहरू चाहिँ क्लोज भयो, बहिनी पनि खासमा थिएन। अनि म चाहिँ मम्मी पहिला इजरायल बसेर अनि फेरि फर्केर आउनु भएको, अनि फेरि जानुभएको क्या।
हजुर।
म कनेक्सन भनेको मम्मीसँगको बोलचाल पनि म यहाँ जापान आउनुभन्दा अलिक अगाडिबाट मात्रै भएको क्या, म त खासै थिएन।
तपाईँलाई त अनि न बाबुको बाबुको माया पायो
अँ पायो न। अब मामा घर बस्दा कस्तो हुँदो रहेछ भने त्यो भाइ बहिनीहरूले एकदम त्यो इजिमे गर्ने क्या मलाई त, सोझै म यस्तो बोलिदिन्थेँ नि, म त जे भने पनि त्यो बोलिनु नआउने। अनि बहिनी चाहिँले अनि दिल्ला त्यस्तो गरिरह नि भनेर उसले बिचरा भनिदिन्थ्यो क्या हजुरआमाहरूलाई। ए मलाई त कस्तो एकदमै हेप्ने पेल्थ्यो लास्टै। अब अरू त छँदै छैन, कमसेकम ऊ त छ नि त भनेर जुन मान्छेलाई सोचा हुन्छ नि त, अनि त्यो पनि यताउता भयो भने चाहिँ अनि एकदम गाह्रो,
त्यहाँभन्दा उता त सोचेकै हुँदैन नि त होइन।
सोचेकै हुँदैन होइन।
अनि यो सक्यो भनेपछि त अनि गाह्रो भइहाल्छ नि।
हो नि। हाम्रो बहिनी चाहिँ फेरि एकदम बिन्दास छ,
हो।
ए तर ताल भरेर मान्छे कुटेर हिँड्ने खालको मान्छे एकदम, ज्यान पनि ठुलो सानैबाट।
ज्यान चाहिँ ठुलो रहेछ।
होइन मलाई त हान्थ्यो मुड्कीले बुढाङ बुढेको हान्थ्यो, अनि रुन्थेँ म, नरु नरु हजुरआमाले मलाई मुख थिच्ने क्या, नरु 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 हजुरआमाले मलाई मार्नुहुन्छ सिरु, सरी क्या सरी सरी भनेर सिरु भन्छ क्या मलाई उसले।
खुटेर हो।
अँ यस्तो झगडा पर्थ्यो क्या त्यो।
कति वर्षको डिफ्रेन्स हुन्छ?
एक वर्षको जस्तो डिफ्रेन्ट त्यो, 2 वर्ष एक
ए सँगै
ए ग्याप कम भएर।
वर्ष अलिक हो कम भएर। अनि म फेरि सानो, अझ म यो जापान आएर मोटाएको सानैदेखि 35 केजीको थिएँ क्या म पहिला जापान आउनुभन्दा अगाडिसम्म क्या। अनि यस्तो पिटेको थिएन मलाई के बनाइदिने क्या त्यो हुन्छ नि, स्वरै नआउने गरी पिट्थ्यो है त्यसले मलाई। अनि हजुरआमाले अब फेरि एकदम फेरि म रोगी बिमारी भइराख्नु भएर एकदम हजुरआमा चाहिँ फेरि माया गर्नुहुन्थ्यो कि, काटिदिउँ अब सक्यो, काटिसक्यो।
हामीले बाटो काटिरहेको
ए सारी सारी सिङ्गो वासुरेता
मोरुरुमा मात्रै यो ध्यान त
गोमे कस्तो हेर त्यसले अब
सरी
सारी कस्तो गफमा थियौँ हो हामी, आम सिङ्गो त वास्तै नभएर
है मुसी जायो भने
म देखिरहेको थिएँ, त्यति भएर के डिस्टर्ब गरेर।
त्यही भएर।
भन्नु पर्दैन।
अनि त्यो त बिन्दास, त्यही भएर मलाई पिट्थ्यो त्यसले। अनि कहिले कहिले एक दिन एकचोटि त मलाई यस्तो पिटायो कि त्यसले। त्यो पहिला पहिला त के हाम्रो पालामा त उयो पाउँथ्यो कि त्यो के अरे सिसाको वाला त्यो गिफ्टहरू दिने चलन थियो नि त। अनि त्यसको बोयफ्रेन्डले गिफ्ट दिएको थियो त्यसलाई।
त्यो भित्र के भगवान्हरू डलहरू हुने।
के भएको किन झगडा पनि त्यहीबाट टाउको। अब फेरि रगत देखेपछि डराउने होइन, मेरो टाउको फुट्यो, अब रगत आयो।
तपाईँ र तपाईँको बहिनी ठ्याक्क बहिनी र दाइ जस्तै रहेछ। मैले दाइलाई दिदिन्थेँ कि।
हबी।
दाइको टाउको फुटाइदियो।
अङ्खरा
यस्तो पिट्थ्यो कि त्यसले, मतलब भोलिपल्ट त त्यो आफूले त्यो ओढ्ने हुन्छ नि, ओढ्ने पनि चलाउन नचलाउने क्या। अनि भाइलाई अरू त्यो मामाको छोरा ओढाइदिएन मलाई, लास्टै पिट्थ्यो त्यसले मलाई, ड्याङ पिड्याङ बजाउँथ्यो। यहाँ हानेपछि त हिक्कै हुन्छ नि, हिक्रिकै बनाउँथ्यो। अनि ढुङ्गा यस्तो गरेर मुड्की हान्नु, अनि मुड्की बनाएर हान्ने यार त्यसले मलाई।
जिउ पनि तनक्क हुन्छ।
अनि फेरि म रुको सुन्ने बित्तिकै हजुरआमाले फेरि आएर त्यसलाई पिट्छस्, सानो छ भनेर हेप्छस् भनेर कराइहाल्ने। अनि त्यसले कुट्नु हजुरआमाले पिटिदिनुहुन्थ्यो क्या त्यसलाई कहिलेकाहीँ। त्यो पिटा खाँदा पनि माया पनि लाग्ने फेरि आफूलाई। तर लास्ट अनि अब मलाई पिट्थ्यो, अनि म रुन्थेँ, अनि उता गएर रुइरहेको हुन्थ्यो क्या बिचरा त्यो आफै फेरि। अनि तँलाई भनेको त, अनि मसँग नचल भनेको भनेर चलेको छ गर्ने उही। अनि आफूले उयो गऱ्यो भने पिटा खाने भने मै। त्योसँग त एकदम झगडा पर्थ्यो मेरो।
एज ग्याप चाहिँ कम भएको
जस राम्रो छ अहिले सिस्टर बोल्ने।
फ्रेन्डली पनि हुन्छ हुन त एक साइडमा त।
अहिले मेरो म र दाइ त्यस्तो छैन नि त, रेस्पेक्टहरू छैन नि त, फ्रेन्ड जस्तै हो कि फ्यामिली।
हाम्रो चाहिँ फेरि एकदम छुच्ची छ क्या त्यो।
त्यो टाइममा चाहिँ अलि के कुकुर बिरालो जस्तो हुन्छ, तर अहिलेको टाइममा
यताबाट हो।
को
तर जस मेमोरी चाहिँ उयो हुन्छ क्या है, यस्तो गरिन्थ्यो है भनेर चाहिँ।
साथी जस्तै
आ बहिनीलाई छुच्ची छुच्ची ए गाली साली पनि दिइहाल्ने।
दिइहाल्ने।
नछोड्ने कि फेरि उता पनि नछोड्ने, यताबाट पनि नछोड्ने।
हुँदैन नसोध्ने। अनि डुले डुले गर्थ्यो धेरै, अनि कुटे खाएको गर्थ्यो त्यसले चाहिँ। म चाहिँ घरबाट ननिस्किने, मलाई चाहिँ कहिले कता निस्किन जानु, जा घुम्न साथीहरूकोमा जा भन्ने टाइपको हो क्या। मलाई चाहिँ हिँड्न मन नलाग्ने।
कति वर्ष भयो घरमा आयो क्या।
अनि त्यो चाहिँ धेरै गाउँ डुलेर खोज्नु जानुहुन्थ्यो हजुरआमा बेलुका बेलुका, पिट्दै ल्याउनु थियो अनि पिट्दै ल्याउनु थियो।
ठिक ठिक, खोज्नु पर्ने हो।
बिरालो
मान्छे नि छ त्यहाँ अगाडि
कति हो होला कहाँ खै त्यहाँ नै रहेछ।
कता एक्लै हिँडिरहेको।
तर जस अब एक्लै भएको भए चाहिँ हुन्थ्यो, तर बहिनी थियो र अलिकति आफूलाई सपोर्ट भयो भन्ने त्यो चाहिँ लाग्छ है। अब एक्लै भएको र है मान्छे
गाह्रो हुन्छ नि हौ। हामी मान्छे त्यस्तो छौँ, जङ्गली जङ्गली कमावा।
कमावा। ल है, मेरो सफा छ फेरि।
ल फाइनल्ली हामी फेरि घर आइसक्यो। ल ऐया कम्ता रमाइलो भएन, फेरि छुट्टै रमाइलो भयो। जिन्दगी यसरी बितिरहेको हुन्छ। सरी दाइ सुतिरहनु भएको छ, हल्ला गर्नु हुँदैन। मैले प्रोफाइल चेन्ज हानिदिएको ल, यत्तिको चाहिँ डटफट दिनु पऱ्यो ल भनेर क्या प्रोफाइल हानिदिएको छु। यसो गएर चेक गर्नु ल, ल कमेन्ट ठोक्नु ल, कतिको हिरो देखेछ। हुन त म यसै पनि हिरो मान्छे हो होइन। के
जाउँ अब हामी पनि रुमभित्र जाउँ, बल्ल जान पाइयो, बल्ल जान पाइयो अरे।
जाऊँ रुमभित्र। अब हाम्रो पाली हो,
बल्ल रुम छोडेर।
अब हाम्रो पाली। सरी ए अब हामी पनि रेस्ट गर्नुपर्छ होला होइन।
आँखा गर्नु जाने।
हक्स हानेर आउने। ल अब हामी एकछिन गफ गर्छौँ होला अनि सुत्छौँ होला सायद होइन, कि सुतिहाल्छौँ? सुतिहाल्ने कि गफ ठोक्ने? ऐया दाइ चाहिँ फेरि रोनाल्डोको फ्यान हुनुहुँदो रहेछ। अब खम त गाह्रो भएको छैन, यहाँ ओछ्यान यहाँ छ, यो जर्सी हेर्दै सुत्नु। पीडा हुन्छ।
हुन्छ नि मनमा, के गर्नु, केही छैन, ठिकै छ। सुत्नु त पाउनु, सुत्नु पर्यो अरूभन्दा पनि। ल ल, अनि आजको दिन चाहिँ यो बित्यो, अब सक्यो है। आजको लागि यति नै भयो। फेरि यो मेरो यो देखिन थालिहाल्यो चाहिँ हिजो 2 दिन यसो घाममा निस्केर हिँड्दैको आमामामामामा सुरु भइहाल्यो। यत्रो 1-1.5 महिना लगाएर स्किन केयर गरेको मैले कामै लागेन, पानीमा बगाइदियो। Bye bye, good night and vlog हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु है। हुन्छ भन, हुन्छ हुन्छ हुन्छ, हस्, बाई बाई।